नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति हास्य टेली श्रृङ्खला।
कहिले होला? कहिले होला?
के?
कहिले होला? कहिले होला?
तेरी।
कहिले होला? कहिले होला? कहिले होला? कहिले होला? कहिले होला? कहिले होला?
त्यहाँ कोही छ जस्तो छ, तर म मिलेर हेरौँ न।
कति बस्नु जङ्गलभित्र, अब त वर्षा पनि लाग्न थालिसक्यो। त्यसैले हेर, मैले त दुई चार ठाउँमा कुरा पनि गरिसकेँ।
ओहो, हजुरले मेरो मनकै कुरा मर्जी भयो। यो जङ्गलमा म कसरी दिन बिताउने भन्ने सोचिराखेको थिएँ।
नकराउ तिमी, कस्तो कस्तो कुराहरूसँग जोड्नु पर्ने बेलामा डराएर लाछी कुरा गर्ने। बरु छोराले पो के भन्छ।
साँच्चै छोरा भन्दा पो याद आयो, एकचोटि फोन हानिबक्स्योस् न।
होइन हजुर, फोन लागेन।
पख न, कति कराइरह, फोन भन्या गोली हो र भन्ने बित्तिकै लाग्नलाई। हेलो, चिरञ्जीवी हुनु। के रे, हामी घर आउने मोडमै छौँ। अब यो जेठको 14 गतेसम्मलाई हेरौँ। के रे, महाराजगञ्जको घर तिम्रो नाममा गर्नु पर्यो, गर्यौ तिम्रो नाममा, मेरै नाममा नआउला जस्तो छ। तिम्रो यही ढिपीले गर्दा बुढेसकालमा जङ्गलको बास भएको छ। तिमी त सिङ्गापुर नै बसे हुन्छ। बाउ हुँदा हुँदै छोराको नाममा घर पास गर्देऊ भन्छ।
न यो बारीकै पो चाल हो कि?
नकराउ भनेको, भित्ताको पनि कान हुन्छ, चुप लाग।
ठुलै षड्यन्त्र हुँदैछ जस्तो छ यो जङ्गलमा।
खै यस्तो जङ्गलमा पनि के को भित्ता र सीता हजुर?
भित्ता नभएर के भयो, रुख त छ नि। हिजो आज पत्रकारहरू कस्तो कस्तो कुरा थाहा पाउँछन्, के थाहा, कतै यही रुखमा बसेर हेरिराखेका छन् कि।
यही मौकामा एउटा अन्तर्वार्ता लिउँ है।
बल्ल अलिकति सास आएन। धमरे बाबु अर्को एउटा ले त, ले त।
ए भाइ गर्ने भिनाजु कति खानु पर्यो?
ए ले ले, सस्तो रहेछ कहिले।
त्यत्रो खानु पनि। ए भाइ गर्ने किन ल
ले ले ए बिस्कुट खसालेर भेका म अहिले।
आफै तानेर खसाल्नुहुन्छ, अझै मलाई पो खसाले रे। होइन भिनाजु, कति खानु पर्यो होला? पुलिसमा जाहेर खाएर धेरै खानुहुन्न क्या? फेरि पाउरोटी फुल्या जसरी मोटाएर जाहेरबाट हात धुनु पर्ला नि।
धेरै नचाहिने कुरा नगर है। खानेकुरा भने त टाइममा खानुपर्छ, नत्र फेरि आफै चाहिँ अरूको खानेकुरा हुने हो कि यो जङ्गलमा, के थाहा।
भनेर के गर्ने? त्यस्ता मोटा मोटा पुलिसलाई जागिर खान नदिने रे, त्यस्तालाई जागिरबाट अवकाश दिने भनेको सुन्नु भएन? त्यही भएर त आफू खानेकुरामा कन्ट्रोल गरेर अहिलेदेखि नै स्लिम हुँदैछु।
हे तेरी मोरा, अब खानेकुरा खाएर मोटाएकाहरूलाई भनेको हो र? त्यो त घुस खाएर मोटाएकाहरूलाई पो भनेको त। होइन ए भने त अहिले गालामा
ए पर्दैन, ए पर्दैन, किन पसी पो हाल्यो त। यस्तै चाला हो नि भिनाले पुलिसकै जागिरमा बसेर नयाँ संविधान चाहिँ देख्न पाउला नि जस्तो लागेन मलाई।
के भुतभुताएर त चाहिने नचाहिने कुरा नबोल है। ए साँच्ची त्यो हामीले भेटेको त्यो केटी हल्दानी थियो नि, कहाँ गयो खोइ? खोज्नु पऱ्यो नि दोहोऱ्याइ दोहोऱ्याइकन।
होइन भिनाजु, त्यो हलदारनी साहबलाई भेटेको 24 घन्टा भएको छैन, तपाईँले 2400 चोटि त्यसको नाम लिइसक्नुभयो। कतै बिहे गर्ने सुर छ कि कसो हो दोहोऱ्याइ दोहोऱ्याइकन? अनि के भयो, किन पागल जसरी हाँसिरह?
साले धम्मरे, अब हवलदार भएर हवलदारीसँग बिहा गर्छ त? अब दोहोऱ्याइ दोहोऱ्याइकन बिहा गर्नुपर्ने भएपछि अब 100 भन्दा मुनिसँग त बिहा गर्दिनँ नि मोहरा। लागर।
अब सुरु गरौँ है त हजुर।
हुन्छ चिरु।
म एकैछिन यहाँ फोकस मिलाउँछु, बरु नहल्लिदिएदेखि बेस हुन्थ्यो होला। ए आराम हुनुहुन्छ?
आराम भन्ने कुरा चिरु परिस्थिति अनुरूप हुँदो रहेछ। पहिला गद्दीमा बस्या मान्छे अहिले जङ्गलमा बस्नु परेछ। यो जङ्गलमा मेरा मित्रहरू भन्नु जङ्गलकै बाघ भालु, स्याल र बाँदरहरू भएका छन्। अहिले त यो जङ्गलको बासमा मेरो समय मेरी रानीको जुम्रा मारेर बितिरहेको छ।
अनि अचेल के गर्दै हुनुहुन्छ?
गद्दीबाट हटाइएपछि पुरै फुर्सदिलो भएको छु। यो जङ्गलमा बडो शान्त वातावरणमा सोच्न र अध्ययन गर्न समेत मौका मिलिरहेको छ।
ए भनेपछि अध्ययन चाहिँ राम्रै छ।
अध्ययन गर्ने मैले धेरै फुर्सद पाएको छु चिरु, तर यो फुर्सदमा जति नै अध्ययन गरे पनि अब कुनै विश्वविद्यालयबाट गोल्ड मेडल पाउनु मैले सक्दिनँ, न त अब लोकसेवा आयोग नै मैले पास गर्नु छ।
एकैछिन ब्रेक गरौँ है।
कहिले होला?
सर, म त हजुरको हल्लार्नी पो हो त, किन यसरी डराउनु भएको?
चुई चुई पारेर
सर पनि के गर्नुभएको यो?
के गरेको यस्तो? मान्छेको झन्डै ज्यानै गएको थियो, हंसले नै ठाउँ छोड्यो। चुई चुई पारेर यस्तो पनि लुगा लगाउने हो? मान्छे हो कि भालु हो चिन्नै गाह्रो। ओहो, अब म तिमीलाई कारवाही गर्छु चुई चुई पारेर।
हे सर पनि हजुरले नै भन्नुभएको होइन लाइफ ज्याकेट लाएर मात्र जङ्गल पस्नु भनेर।
यस्तो पनि कहीँ लाइफ ज्याकेट हुन्छ? मैले त यसो फोम सोम भएको लड्दा पड्दा आफ्नो ज्यान जोगिने किसिमको लाइफ ज्याकेट ल्याऊ पो भनेको त। यो मान्छे हो कि जङ्गली जनावर हो चिन्न नसक्ने के लगाएको?
हे सर पनि हामी ऱ्याफ्टिङमा जान लागेको हो र त्यस्तो लाउनलाई? अब जङ्गल पस्दा लाउने लाइफ ज्याकेट त यस्तै हो नि सर। असाँच्चै सर, मैले पनि कृष्ण हल्दार साहबलाई भेटेँ नि, उहाँ पनि यतै जङ्गलमा वनवास आउनुभएको रहेछ।
ए बिदा लिने बेलामा चाहिँ स्वास्नी सुत्केरी हुन लागि भनेर बिदा लिने चुई चुई पारेर, अनि अहिले चाहिँ वनवास यात्रा किन नि? कि उहाँलाई पनि 10 वर्ष जनयुद्धले प्रभाव पार्यो?
कालिजको शिकार गर्न आएको भन्नुहुन्थ्यो।
गर्छ त्यसले कालिजको शिकार। आजसम्म एउटा मुसो मारेर देखाउन सकेका छैन, कालिजको शिकार गर्ने।
किन र सर? कालिज डरलाग्दो हुन्छ?
कालिजको शिकार मात्रै गरोस् त त्यसले, वन्य जन्तु ऐन अनुसार झ्याम्र्याङ्ग जेलमा कोचिन्छ। गर्छ कालिजको शिकार चुई चुई पारेर।
अनि आजभोलि त पूजाआजामा खुबै लाग्नु भएको छ नि।
पूजाआजा भन्ने कुरा चिरु आफ्नो आफ्नो विश्वास अनुरूप हुँदो रहेछ। मैले पूजाआजामा समय खर्चिएकै हो, तर त्यसको उद्देश्य फेरि गद्दीमा फर्कन पाउने भन्ने होइन।
अनि पूर्वसँग खटपट चल्या छ रे नि।
पहिलो कुरा त चिरु, मेरी पत्नी साह्रै मोटी भइन्। यो जमाना स्लिमहरूको जमाना हो। गद्दीबाट चिप्लिएपछि म आफै पनि स्लिम भएको छु। बजारमा घुम्न निस्कँदा स्लिम स्लिम युवतीहरू देख्छु र बेलुकी घरमा फर्कँदा मोटी श्रीमती देख्दा खटपट पर्नु स्वाभाविकै हो।
साँच्चै जिउ पनि घटेछ, स्लिम पनि हुनुभएछ नि।
जति नै स्लिम भए पनि चिरु, दुईचोटि भइसकेको म जस्तो व्यक्ति अब सेनाको सेकेन्ड लेफ्टिनेन्ट भिन्न सुहाउँदैन। अर्को कुरा, स्लिम भए भन्दैमा मलाई कसैले बोलाएर चलचित्रमा हिरोको भूमिका पनि पक्कै दिने छैन।
एकैछिन ब्रेक गरौँ है।
भिनाजु, ए भिनाजु,
के के
थाहा छ मलाई त यो जिन्दगीमा बिहा नै नगरौँ जस्तो लाग्यो नि।
किन नि फेरि?
किन भन्नु नि, अब बिहा गरिसकेपछि श्रीमती हुन्छ, श्रीमती गर्भवती हुन्छ, गर्भवती भइसकेपछि चराचुरुङ्गीको मासु चाहियो भन्छ। चराचुरुङ्गीको मासु चाहियो भनेपछि यसरी जङ्गल आउनु पर्यो। जङ्गल आएपछि त मैले भन्नै परेन।
यो सब तैँले गरेर दुःख पाएको, बडो तागतिलो झोल खुवाउनु पर्ने हुँदैन बा कुरामा। आइज।
होइन, तन्त्र फेरि फर्केर जस्तो लाग्छ।
मेरो विचारमा चिरु, तन्त्र भनेको माइती घर गएकी माइली बुहारी होइन, जो फेरि फर्किएर श्रीमानको घरमा आउँछे।
जनकपुरमा त राजतन्त्र सकिएको छैन भन्नुभएछ नि।
त्यो कुरा त सिरु मैले ठट्टा गरेर भनेको हो।
ठट्टा? यस्तो कुरामा पनि ठट्टा गर्न मिल्छ?
हरूले लाखौं जनताका सामुन्नेमा उभिएर भनेको कुरालाई भोलिपल्टै ठट्टा हो भनेर भनेका छन्। तर सिरु, त्यो कुरा त मैले केही शुभचिन्तकहरूका सामुमा मात्रै भनेको थिएँ।
तर भोलिपल्टै टेलिभिजन रेडियोमा आएको थियो नि त।
मैले बोलेको कुरालाई टेलिभिजनमा देखाइदेऊ, रेडियोमा सुनाइदेऊ भनेर कसैलाई बिन्ती गरेको थिएन।
कहिले होला?
फेरि काट्दिए। हत्तेरिका, फेरि पनि काट्दिए। एकताल उठा भने त हुन्थ्यो नि। उठाउन बाबा, एकताल त उठाउ। फेरि पनि काट्दिए। 5 चोटि त ट्राई गरिसकेँ। उठाउ बाबा, उठाउ उठाउ उठाउ, एकताल उठाउ प्लिज। फेरि काट्दिए।
बोयफ्रेन्ड छ भनेर मलाई धाक दिएकी थिइस् नि, खुच्ची। त्यस्ता निसन्तान बोयफ्रेन्ड त मैले कति भेटेँ कति भेटेँ। अस्ति मलाई उहाँ अर्काको पैसासँग लागिस् भनेर बाठी भएको थिइस् नि, अब आफ्नो नि।
धेरै नजिस्के पिर परे बेला अहिले फेरि म
के म फेरि नि अर्को केटा खोज्ने? अब अर्को केटा खोज्यो भने त मेरो पालो, मेरो पछि मात्रै तेलो पालो। यो सबै दिदीलाई छाडेर बहिनीले लभ गरेको पाप हो, बुझिस्? दिदीलाई खोइ खोइ बहिनीलाई पोइ, अब बस रोइ रोइ। बरु एउटा कुरा भनौँ?
के?
तेरो त्यो भुप्पु बोयफ्रेन्डलाई म ट्राई गरौँ, मलाई कस्तो मनपर्छ।
मरिजा, बहिनीलाई धोका दिने मान्छेसँग पहिला पो जानु खोज्दै रहेछ। तेरै आँखा लागेर त ऊ त्यस्तो भएर निस्क्यो नि। धोका दिने मान्छेसँग बदला लिनु त कता हो कता, उल्टो।
त्यस्तो मौका बारम्बार कहाँ आउँछ र? बरु उसको मोबाइल फोन नम्बर भए दे न, म एकचोटि फोन।
मेरो वसन्त ऋतुमा फुलेको फुल जस्तो जीवनलाई अचानक हेमन्त ऋतुमा परिवर्तन गराउनेलाई म कहाँ छोड्छु र? अझ पनि फोन उठाउँदैन त यसले।
हेलो, को बोल्नु भएको? ज्वाइँ साहब बोल्नु भएको हो?
होइन, तेरो पोइ। किन चिनिनास?
व्रत नबोलाई, मेरो पोइ मेरै अगाडि पिँढीमा बसेर तमाखु खाइरहेका छन्। मुख छ भन्दैमा जे पाए त्यही चाहिँ बोल्ने होइन।
बोल्छु, तैँले चाहिँ मलाई पोइ भन्न हुने, मैले त तँलाई भन्न नहुने। भन्छु म तेरो पोइ नै हो, लजा।
त मेरो पोइ हो भने त्यहाँ पिँढीमा बसेर तमाखु खाइरहने चाहिँ को? तेरो बाउ?
त्यो मेरो भूत हो, भूत।
होइन, कोसँग कुरा गरे के भन्छ?
को हुनु नि मेरो पोइसँग? मेरो मतलब मेरो पोइ भन्छ क्या?
थाहा थियो मलाई, अस्तिदेखि शङ्का लागिरहेको थियो। जुन दिनदेखि मोबाइल भिरिएको थियो त्यही दिनदेखि शङ्का लागिरहेको थियो।
के को शङ्का? नचाहिने कुरामा शङ्का नगर्नुहोस् है।
के को नचाहिने कुरा नि, छेउने टुप्पोको मान्छेले मोबाइल भिरेपछि शङ्का होइन यकिन नै हुन्छ। को हो त्यो लौ भन त?
बल्ल आगो सल्क्यो।
को हुनु नि? ल आफै कुरा गर्नुहोस्।
हेलो हेलो, ल काटिसक्यो फोन दिएर कति उल्लु बनाउन सकेको होला नखर माउली। छोरीको घरमा बसेर त जार खोज्ने भाइ छैन, ज्वाइँ त आउन दिएन, तँलाई पाता फर्काएर नलैकन कहाँ छोडौँला र।
भनेर कसरी भन्नु चुई चुई पारेर, फोनै लाग्दैन खोइ।
खै सर, कतै तिनै जङ्गली मान्छेले समातेर रुखमा पो बाँधे कि, कतै अप्ठ्यारोमा पर्नु भयो कि?
चुई चुई पारेर। ठिक छ, पार्वतीलाई गर्छु, त्यताबाट पत्ता लाग्छ कि त।
जय नयाँ नेपाल सर।
जय नयाँ नेपाल। के छ खबर? अत्तो पत्तो केही छैन, कहाँ बेपत्ता? हँ?
खै सर, म त कस्तो नराम्रो ठाउँमा फसेछु।
कसरी फस्यो? पुलिस भएर पनि फसिन्छ, चुई चुई पारेर।
हेर्नुहोस् न सही सर, यो जङ्गलबाट निस्क्यौँ भनेको एउटा भाले भालुले पछ्याएको पछ्याइ छ। भालुकै ड्रेस लगाएर निस्क्यौँ भने सर, त्यो भाले भालुले मलाई पोठी भालु सम्झेर पछि लाग्या लागेछ। यो जङ्गली भालु त कस्तो डर लाग्दो रहेछ सर।